कस्तो भयो दाइ, अप्ठ्यारो लाग्यो होला अब लोग्ने मान्छे नभए घरमा।
त्यही त है दादा, हाम्रो त यस्तै छ।
होइन, केही अप्ठ्यारो छैन, मलाई आफ्नै घर जस्तै भइरहेको छ, त्यस्तो गाह्रो नबन्दा हुन्छ।
अलिक सर
अनि चिया मलाई मात्रै, खोइ त तपाईँहरूलाई?
खाइसक्यौँ हामीले।
हामीले अघि नै खाइसक्यौँ।
जे होस् चिया चाहिँ मिठो भयो।
यो चाहिँ हाम्रै बुढाकी कान्छी।
ए हो, खुसी लाग्यो हजुरलाई भेटेर। ल ठिकै छ, मिठो चिया खुवाउनु भयो, पछि आउँदै गरौँला नि है, अहिले हतार छ।
हुन्छ हुन्छ।
जहाँ गयो नि तिमीहरूलाई भनेर जानु पर्ने हो र?
गइसकेपछि किन फर्केर आएको त? उतै मरिबस्नु पर्छ नि।
किन र? अस्ति त पनि 2-3 हप्ता गायब भएको थिइस् त, मरेर आउनु पर्थ्यो नि त।
तँ जस्तो दुनियाँमा मान्छे खोजेर डुलेर हिँडे हो त, हामी त माइत गएको आएको।
म चाहिँ कहीँ जानुहुन्न। तैँले देखाएको थिइस् कि सँगै आएको थिइस्?
यो बाउलाई हेर्न यस्तो बिचारसँग के कुरो गर्नै गर्नु नि।
त्यही त भनेको, 5-5 लाखको कुडो थियो, बुढो कहाँ लगिस् के? खाइसी क्या हो बेचेर? 5 लाख 5 लाख
गोजीमा छ, निकालेर दिउँ।
बेचेर खान के भयो भने यस्ता पागलले।
बाउलाई हो क्या यो, बाउलाई गोजीमा छ अरे, अब बुढो पनि गोजीमा बोकेर हिँड्न लागिस्?
अनि के 5-5 लाख भन्छस् त? कति नै बुढो ल्याएर न 5 लाख दिनु न।
होइन भाउजू, यो कुरा खेलाखाची होइन नि। यत्तिका दिन भइसक्यो दाइ घर छाडेर हिँड्नुभएको, दाइको केही पत्ता लागेन अहिलेसम्म।
होइन हो नन्द, भनिरहेको छु मलाई थाहा छैन भनेर, अनि कति त्यही कुरा लिनुहुन्छ हँ?
अब तैँले 5 लाख माग्नु, बुढो हराउनु एकै ताल परिछ, अनि कसरी विश्वास नगर्नु भन् त?
5 लाख मागेर होइन, तिमीहरू दुईजनाले कुटेर बुढा भाग्या हो।
यसकै कारणले बुढोले घर छोडेर गयो। यसलाई पनि अब घरभित्र हुल्ने होइन है, घरभित्र छिर्न दिने नदिने यसलाई अब।
घरभित्र छिर्न दिने नदिने त्यो पछि कुरा हो। अहिले चाहिँ म सुत्न गएँ, लास्ट निन्द्रा लागिरहेको मलाई।
जान्छेस् तँलाई, यसलाई चाहिँ घरभित्र कसले छिराउँछ?
ओइ बिहान बिहान बोला क्या हो तिमीहरू?
घरभित्र छिर्न पाउनुहोस् न अब, अब बाहिरै बास हो तेरो।
झगडा कति गर्छौ क्या, झगडा झगडा। यो त हान्नै पर्ने मान्छे हो क्या यसलाई त। 5-5 लाख भनेको छ जहिले जहिले।
धेरै ठुल्ठुलो कुरा नगर हो भनिरहेको छु मैले।
ठुला मान्छेले ठुलै कुरा त गर्छ।
तिमीहरूले बुढालाई नकुटे भए जान्थे बुढा घर छोडेर।
यसलाई भित्र चाहिँ भित्र जान दिने होइन क्या, यसलाई भित्र जान दिने होइन।
हामीले कुटेर तैँले 5 लाख मागेर चाहिँ हो, किन दिन्थ्यो यसलाई?
किन नदिने नि?
यसलाई बाहिरै बास हो अब, हाम्रो मात्र घर हो।
तिमीहरूको मात्र घर हो, मलाई पनि लिएर आऊ।
धेरै ठुल्ठुलो कुरा नगर, बुढो नली घरभित्र छिर्न पाउँदिनस् त।
जा
तैँले नै 5-5 लाख भनेको हो क्या बारम्बार।
अब घर बस्ने भए,
ए तिमीहरू कस्तो कुरा गर्छौ? गोजीमा छ तिमीहरूको बुढो, कहाँबाट ल्याएर दिउँ मैले?
यहाँ घरमा बस्ने भए बुढो खोजेर लिएर जा।
कस्तो कुरा गर्छन्? ढुङ्गा मुढा हो टिपेर ल्याएर दिनलाई छोटा हो।
धेरै ढुङ्गा मुढा ढुङ्गा मुढा नभन है, यसलाई त मर्नै पर्ने खालको मान्छे हो क्या यो।
जा तँ जा।
त चाहिँ मर मरोस् यता जानु दिने यता।
यसलाई त भित्रै गएर हान्नुपर्छ, ढाड भाँच्चिने कि अनि।
ल अहिलेसम्म सुतिरहेको छन् भाइ बुढा त। ए बुढा, ए बुढा, राम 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 राम, यतिखेरसम्म सुतेर उठ भनेको।
दुखिरहेछ क्या।
टाउको दुखेर के गर्नु त, यहाँ मलमपट्टि गर्नु पऱ्यो क्या। उठा छिटो उठा, बिस्तारै उठा। राम राम राम, यत्रो घाउ भएछ बाबै, रक्त मुछेरै पार आएछौ त। कसरी भयो यो घाउ?
घाउ कसरी हुन्छ? घाउ कसरी भयो?
खोइ खोइ खोइ,
दुखिरहेछ भने कस्तो खालको मान्छे छ भने यो?
होइन छोरो हेरेको नि, त्यो सुन्निएको भए गिलो गिलो हुन्छ, नसुन्नेको भए साह्रो हुन्छ भनेर जाँचेको नि। मलमपट्टि त गर्नु पऱ्यो नि त नि।
ऊ दुखिरहेछ भने
अब बानी त्यही हो, हामीलाई थाहा छँदैछ। कसरी भयो नि यो घाउ, त्यही पनि सोध्दैछु फेरि।
घरि नसोध कसरी भयो कसरी भयो। टोइलेट लड्यो भने सुनेन हिजो मैले भने मैले।
लड्छौ टोइलेटमा, टोइलेटमा लड्यौ कि नालीतिर लड्यौ, हामीलाई थाहा नभए र? धोक्ने बानी थियो, जाँड धोकेर हिँड्यो होला, लड्यौ नि। पहिला मलाई भेट्ने बेलामा त सिलिम सिसु पाल्थ्यौ, अहिले त गाला नि यत्रो यत्रो भएछ, गर्दन पनि यहाँ बडेमाको भएछ। हामीलाई थाहा नभए जस्तो जाँड धोक्दै हिँड्छ अनि जे पाए त्यही बोल्छौ। म पत्याइहाल्छु भन्ने ठाने होला, अब त पहिलाको सोझो बुढी होइन म, बुझाऊ।
मैले ल्याङ नगरेर गाला फुटेर हान्दैछु म।
यत्रो वर्षपछि भेटघाट भएको छ, अझ गाला फुटाउँछु भन्छ बाबै।
तिम्रो ल्याङ ल्याङले कति गऱ्यो भने?
लु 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 मलमपट्टि गर्नु पर्यो, धेरै हल्ला नगर। भक्के बुढो खै छोडा, छ कि छैन के गर नि, कति नै सुनकै घाउ जस्तो छुनै नहुने।
घाउ पनि सुनको हुन्छ। कस्तो मान्छे दुखिरहेको छ, बिस्तारै गर न यार।
खै यता फर्क, कता कताबाट गाँस्या हो यो, कुन चाहिँले गाँस्दा हो
डाक्टरले घाँस बोलिरहेको छ, बिस्तारै खाऊ, यो टाँस्या जस्तो है।
के थाहा त, अहिले लास्टमा थाहा भइहाल्छ नि। टाँसेर छ भने छालै उक्किने गरी तान्नुपर्छ, अब सफा त गर्नु पर्यो नि।
बिस्तारै बिस्तारै,
छालामै टाँसेको रहेछ अनि कसरी हुन्छ त? खोर्सानी खाए जस्तो हा हा गरेर चुप लाएर बस।
अथ अलि बिस्तारै गर न,
छेउबाट छुँदाखेरि पनि सफा गर्नुपर्छ क्या घाउ। घाउ सफा गरेपछि त अनि फैलिन पाउँदैन, किरा लाग्दैन, चाँडो निको हुन्छ। त्यति पनि थाहा छैन बुढालाई।
दुखिरहेको छु भन्दैछु त।
यत्रो वर्षपछि भेटेको अलिअलि त चल्न मन लागिहाल्छ नि, जिस्किनु मन लाग्दैन त।
तेरो जिस्किने घाउसँग जिस्किने हो र मान्छेसँग जिस्किन्छ त।
यत्रो वर्षपछि आइरहेछ हेर नि कस्तो
कस्तो टोइलेटमा लडेर है,
हेर्दा पनि टोइलेटमै लडे जस्तो छ। टोइलेट क्या टोइलेट।
अहिले छोडिसक्यो भन्ने जस्तो त कुरो बुझ्दैन अरे मान्छे।
ल
अब यो लाउनु पर्दैन होइन,
यो लाउनु पर्छ नि, लाएपछि त अनि राम्रो।
त्यसले झन् च्याप्दो रहेछ। त्यो सुत्दाखेरि यस्तो डिस्टर्ब के अरे दुखिया दुखिया गर्छ यसले।
नसुत्ने रातभरि जागराम बस्ने, ताराबाजी लै लै भन्ने बसिरहने। ल यो रगत जहाँ छ ती पारिदिनु पऱ्यो नि, फेरि मान्छेले तिन चार ठाउँ घाउ भएछ भन्ला न देखेर।
मान्छेले देखाउनु गरे हो र आफूलाई कस्तो तनाव भइरहेछ दुखेर उसले रमाइलो छ।
अब भोलिदेखि अबेलासम्म सुत्ने होइन, बिहान चाँडै उठ्ने अनि मर्निङ वाकमा कुद्ने, अलिकति यो फुलेको पेट घटाउने, बुझ्यौ?
बेलुका खाएर बिहान के खाने भन्ने चाहिँ मर्निङ वाक कुद्ने रे, कति नै पैसा भएको छ पछि कमा होला त यत्रो वर्ष वर्ष।
अलि धनी मनी पारा देखाउनु पऱ्यो नि अब त, सधैँ कति हरिकङ्गाल भएर बस्ने है बुढा। ल दाइ कता जानुभएछ आज?
दाइले चिया खानु भएको छैन?
कहाँ खानु, बिहान उठेदेखि काम गराएर हुनुहुन्छ, चिया खान आउनु भनेर कतिचोटि बोलाइसकेँ, मरे आउनुहुन्न। ल अलि सन्चो भयो बुढा?
अलिकति धत्त भयो,
ल अब यो खाऊ त।
धुलै धुलो पछाडि ल्याउँछ यार। पहिलादेखि बनाउने बानी तिम्रो नभएको क्या यार। ऊ त चियापत्ती
यही उसको धुलो लागेको यो कपडाको। चिया मिठो छ बुढा?
चिया त जस्तो थोबडो उस्तै बनाएको तिमीले, कहिल्यै सुध्रे भने यत्रो वर्ष भएर चिया आउँदैन।
खै ल्याउ त ल्याउ।
खाँदैछु त एकछिन खाउ न,
अनि ए बुढा अब त गर्मी महिना आइसक्यो, कति पुष्पाको जस्तो ज्याकेट लाएर हिँड्यो भने
जागिर हुनु पऱ्यो नि त, अरू कपडा हुनु पऱ्यो, सबै एक जोत लिएर आएको
भित्र दाईको टी सर्ट होला, चेन्ज गर्नु।
ठिक हुनु पऱ्यो नि। पहिला ठिक हुन्थ्यो दाइ पनि, अहिले त
किन ठिक नहुनु? हाम्रो दाईको कस्तो कस्तो टी सर्ट छ तिमीलाई के थाहा, तन्किने खालको छ त्यो लाउनु फेर्दा हुन्छ क्या। अब भुक्क पर हिमाल चढ्न जानु जस्तो जतिखेर नि यस्तो लाएर बस्नुहुन्न के।
यो पनि बल्ल बल्ल किनेको, त्यो पनि अब किन्ने क्षमता हुनु पऱ्यो नि, बरु पैसा खै छ तिम्रो है।
पैसा त छ, बैङ्क कहाँ छ?
अलिअलि चाहियो, कपडा सपडा फेर्नुपर्ने छ,
चोर्न जानुपर्छ, बैङ्ककै मान्छेको हो मेरो होइन।
कुरो गरे भने हेर्न
के गर्नु त, छैन पैसो। तिमीले बेलैमा छोडेर गइहाल्यौ, जता छोडेर गए पनि घुम्दै फिर्दै आखिर मै बाठामा आउनु पर्दो रहेछ।
यसलाई छोडेको भन्न मिल्दैन क्या, मेरो पनि आफ्नो परिस्थिति थियो, अब परिस्थिति सबै मिलाएर त आएको छु त। छोडे भए म आउँथेँ होला त घरिघरि।
तिम्रो परिस्थिति थाहा नभए र यही परिस्थिति त हो नि, खालि हरियो पर्दा भएको ठाउँमा बाहेक अन्त छिर्दैन थियौ।
त्यो त अब त्यस्तै समय त्यस्तै, ए परिस्थिति त्यस्तै बनाएपछि के गर्नु नानी?
हाम्रो घरमा पर्दै छैन, कसरी आउँथ्यौ त? ल अब चुप लाएर बस्ने, काहीँ लखर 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 हिँड्ने होइन। दाइले काठको गोदाम खोल्नु भएको छ यहाँ, काठको दाइकै काठ पसलमा आनन्दले काम गरेर बस्ने, बुझ्यौ?
तिमीलाई लाग्छ म काम गर्छु भनेर आएको र यहाँ?
अनि के गरेर बस्ने त नि?
अब आनन्दले बस्ने, बिरामी मान्छे बस्ने खाने, अब त्यही त।
2-4 दिन रेस्ट गर्ने अनि त्यहाँ काम गर्न जाने खुर्कन, यसरी हलेर बस्ने होइन। जाँड खाएको छ खालि, भट्टी पसल पसल कुद्या छ खालि, हरियो पर्दा कान्छ त्यति छिर्या छ, यसरी त बस्न दिन्न म त। दाइसँग मिलेर काम गर्ने, अब पैसा पनि हुन्छ, त्यसपछि अनि भान्टाङ हिँड्नु पनि सुरुवात गर्नुपर्छ हौ। मलाई त रहर लागिसक्यो।
हेर न फेरि कुरो गरे म कहाँ के टेन्सनमा छ, उसलाई भान्डाङ भुन्डुङ चाहियो अहिले नि।
अनि चाहिँदैन त नि, यत्रो वर्ष भइसक्यो बिहा गरेको। अस्ति मलाई छिमेकीले उहाँ थारी भैँसी भनेर जिस्काइरहेको थियो।
त्यो छिमेकीले गएर ल्याएर पाल बिहा भन्नुपर्छ, हामीलाई के गर्नुपर्छ नचलोस्
त्यो भन्ने मान्छे केटा हो, कसरी बिहा होस् त नि?
भन्ने मान्छे केटाहरू। यतातिर पनि चोट लागेको छ क्या, यता पनि धेरै दुख्छ क्या।
खै खै यो खोल खोल म हेर्छु,
पर्दा म टी सर्ट लगाउँछु, टी सर्ट छ भने दाइको
भित्र छ, ल्याइदेऊ कि गर लाउने?
लगाएर आउँछु।
बिस्तारै बुढा बिस्तारै, यता फेरि किचेला म
ए घुँडाहरू सबै दुखेको छ क्या, कहाँ राखेको छ?
भित्र छ हौ, भित्र छ, कति नाटक पार्नुपर्ने मस्याक मुसुक गर्दै। यत्रो भकुन्डे बुढा, पहिला कस्तो सिलिम बुढो थियो, अहिले हुँदा हुँदै कस्तो यत्रो भएछ बाबा, केही छैन।
यो रातो चाहिँ होइन त,
रातै हो,
कस्तो ठिक्क हुँदो रहेछ मलाई।
रातो रे, रातो त मेरो पेटीकोट हो नि, धुन राखेको भित्र।
पेटीकोट र टी सर्ट थाहा हुँदैन भने।
ए यही हो, यही।
ल यो धो तै त धुने। अब
बिस्तारै बस्छ बिस्तारै।
यस्तो दाम बसेछ र
त्यो सस्तो खालको लुगा होला, हामी गरिबले लाउने त्यस्तै हो, अनि डाम बसिहाल्छ।
सस्तो खालको र महँगो खालको भन्ने कुरो हुँदैन क्या, त्यो च्याप च्याप
अब बुढा कहिले खोप्यौ यस्तो? मेरी आमा खै माथि कहाँसम्म छ?
जाठा तालमा साथीले
ए पैसा छैन, गरिबी, यस्तो यस्तो खोप्न त पैसा रहेछ नि।
योले पैसा होइन क्या, त्यो जाँठा त्यो टाटो खोप्ने मान्छे नै त्यो जाँड खुवाइदियो त्यसलाई। ल दाइ तपाईँलाई म भोलि हानिदिन्छु रे, हानिदिएको त्यो खाउन्जेल त केही भएन, भोलिपल्ट त यत्रो सुनेर यत्रो भएको थियो।
यस्ता यस्ता फेसन गरेर हिँड्नु पर्दो रहेछ। अनि कहाँ आउँछ त म भए ठाउँमा? आज त घुम्दै फिर्दै त आउनु पर्यो नि म भए ठाउँमा, होइन? हेर बुढा, अब यसरी बसेर हुँदैन। कतिन्जेल यसरी बस्नु भने? तिमीले छोडेर गएपछि म कस्तो भौतारेर हिँडेँ, कति दिन खान पाइनँ। मेरो दुःख देखेर ऊ दाइ बिचरा एक्लै बस्नु हुँदो रहेछ यो टहरामा। टहरा सरा कुर्नु बहिनी, यसो भातसात पकाएर खानिदिनु, घरको रेखदेख गर्नु भनेर मलाई यहाँ राख्न बस्न दिनुभएको। कस्तो माया गर्नुहुन्छ दाइले। अब आफ्नै दाइ होइनन्, दया गरेर राखेको मलाई। अब नयाँ बन्दोबस्त गर्नु पर्यो बुढा, यसरी बसेर हुँदैन। अब के गर्ने?
अब के नयाँ बस्नु भन्नु, सबै ठिक छ त नि, बसिरहेछ त दाइसँग काम गर्दैछ।
अर्काकोमा यसरी बसेर हुन्छ?
कस्तो अर्काको भनेको, दाइ भन्दा भन्दै अर्काको भन्नु मिल्छ?
आफ्नो दाइ भए पनि एउटा कुरा, अहिलेको जमानामा त बुढा आफ्नो दाइले त राम्रोसँगले मन पराउँदैनन्, दाइकोमा धेरैले पासेर बस्यो भने मन पराउँदैनन्, ती त अब पराई। कस्तो अप्ठ्यारो लाग्छ मलाई जहिले पनि।
अब पर्ख न केही दिन, भर्खर त आएको छु, अब के न के गरौँला नि। अब भन्ने बित्तिकै एकैचोटि सबै कुरो हुन्छ त?
तिमीले छोडेर गएदेखि म यहीँ बस्या बसेको छु। बिचरा यिनै दाइ भएर मात्रै बस्न पाएँ, नत्र म त यतिखेर कहाँ जोगी बनाएर हिँडिसक्थेँ होला।
अरूसँग गयो भने त हुन्थ्यो नि।
अँ जान्छ नि अर्कासँग, अर्कासँग जाने भए तिमीलाई पर्खेर बस्थेँ यत्रो वर्ष। अर्कासँग गइनस् रे, तिमी जस्तो हो र जताततै धोक्दै हिँड्ने। तिमी बिरामी मान्छे, अब आराम गरेर बस। दाइ बिचरा बिहानदेखि केही नखाइकन काम गर्नु भएको छ, चिया लगेर दिनु पऱ्यो बनाएर, आराम गरेर बस है।
ल ल
फेरि भट्टीतिर जाने होइन नि, मेरो त्यता नजिकतिर भट्टी पनि छैन, ठिकै भयो।
ए खालि भट्टी भट्टी त्यो ज्याकेट पनि लैजाऊ।
अब हात खाली छैन, खोइ यता राख्नु।
हुन्छ म सिरानी हुन्छ छोड,
ए ल ज्ञानी भएर बस नि है।
ज्ञानी भएर बस्छ नि, कति नै झगडा गऱ्यो भने जस्तो।
ओए के भयो अस्तिको कुरा?
के दिदी?
पैसाको कुरा गरेको थिएँ नि मैले।
पैसा मैले हजुरलाई धेरैचोटि भने त, मैले कहाँबाट ल्याउँ दिदी पैसा?
मलाई पैसा चाहिसक्यो, अरू कुरा मलाई थाहा छैन, छिटोभन्दा छिटो पैसा मिला भनेको होइन मैले।
अब दाइ कहाँ जानुभयो अत्तो पत्तो छैन, अब बुढी पनि कहाँ हो, कहाँबाट ल्याउँ दिदी मैले पैसा, कहाँबाट ल्याउँ? छैन भने त।
अब जहाँबाट भए पनि खोजेर ल्याउनु परेन।
ए तेरि दिदी कति कराउनुहुन्छ, छैन भनिसकेपछि।
ए बरु हान्नुहोस् मान्नुहोस्, कतिचोटि भन्ने छैन छैन भनेपछि
साँच्चीकै मार्दिउँ कि क्या हो तँलाई त म त। चाहियो नि त, मैले दुःख गरेर पठाएको पैसा खोइ।
समय दिनुहोस् न, समय खोज्नु त पऱ्यो नि। अब भन्ने बित्तिकै त्यो 2-4 रुपियाँ हो र 5-10 रुपियाँ हो निकाल्नु।
झन् अस्तिदेखि मैले 2 लाख चाहियो चाहियो भनेको नि तँलाई,
मैले तपाईँले पठाएकै छैन खाएकै छैन भने त छैन नि। अब लागेको ठाउँमा अब राम्रो भएन, म यताउता ऋणपान गरेर तिरौँला नि त। अब अहिले छैन त यो बेला के कसरी तिर्नु त?
अनि कहिले चाहिँ हुन्छ?
अब तपाईँले नढाँटी भन्नुपर्दा अलिकति पैसा बुढीलाई राख्नु दिएको थिएँ, अब त्यो नै गयो बोकेर गएछ। अब जुन दिन त्यसलाई भेट्छु लिएर दिउँला, अब अहिले त कहाँबाट ल्याउनु?
वाक्क लागिसक्यो हौ मलाई त।
ए पेमा, तिमी पनि आएछौ त।
हजुर दाइ,
म त्यहाँ काम गर्दै बसेको, घरमा सबै साँडे जस्तो छन्, काम जति सबै मैमाथि थुप्रिएको छ।
अरू कुरा मलाई थाहा छैन, छिटो भन्दा छिटो मलाई पैसा मिलाइदिनु पर्यो, अरू कुरा नगर।
देख्यो नि, खानु ल्याएछ मलाई।
यस्तै हो दाइ, के गर्नु त अब। अनि के कुट्नु भएको त दाइ यो?
अनि यो केराउ थन्काएर आएको थियो, यो कुटेर राख्नुपर्ने, अस्ति नै कुट्नुपर्ने, हेर नि कुहेर कालो कालो भइसकेको छ। फेरि धेरै कुहेपछि त पछि बिउ पनि उम्रिँदैन, त्यही भएर उ गरेको।
हजुर त्यही त, मौसम नै यस्तो छ, पानी परेर पनि कुहिएको होला यो।
अनि कति काम ल्यायो त
त्यतिकै यसो आएको नि, तपाईँलाई दिदीले बोलाउनु भएको थियो, त्यही खबर लिएर आएको।
दिदीले?
हजुर
केही काम थियो कि?
खै मलाई त भन्नु मात्रै भनेर आएको हो, काम त के छ थाहा छैन।
ए ल त्यतै जानु पर्ला है एकछिन।
हजुर।
हुन्छ म यो उ गरेर आउँछु, तिमी जाउ न ल।
अँ रेणु, तिमीलाई थाहा छ माने कहाँ गएको छ भनेर?
कहाँ जानु भएको छ चाहिँ थाहा छैन। अस्ति रन्जु र गौरीले कुटेपछि ठुलो झगडा भएको थियो। अनि
तिमी त उसको प्यारी कान्छी बुढी रे, थाहा हुनुपर्छ त कहाँ गयो भनेर, थाहा छैन?
प्यारी भनेर के गर्नु, केही कुरा भन्नुहुन्न, कहाँ जानुहुन्छ के गर्नुहुन्छ। त्यही पनि अस्ति त्यो 5 लाखको न्युमा त्यो दुइटीले ठुलो झगडा गरे। अनि त्यसपछि त भोलिपल्टै हिँड्नु भएको। कसम सर मलाई त केही नभनी जानुभएको, ठुलो झगडा भएको थियो। अनि
किन कुटे, किन झगडा भयो?
अब उसले पैसा मागे मागे गरे गरे गर्नुभयो। अब मैले पनि अब मसँग छैन कहाँबाट दिनु,
अनि पैसा लगेपछि दिनु पर्दैन त? नाटक गर्दै रहेछ। त्यो पनि मेरो पैसा हो र राज दाईको पैसा हो।
उहाँलाई भनेको कहाँ जानुभयो।
माने कहाँ छ पहिला पत्ता लगाऊ, कुरा बुझ्यौ नि? तिम्रो पैसाको के गर्नुपर्छ व्यवस्था म गर्छु, जति सक्दो छिटो माने कहाँ छ पत्ता लगाएर मलाई भन्ने, कुरा बुझ्यौ नि तिम्रो दुइटाले?
हस् सर।
ए जाउँ।
बुढा ल, म चाहिँ उता खोजा खोजै घरभित्र बाहिर सबै खोजेँ, यहाँ पो आएर बसेर छन् बाबै।
कस्तो आलु त मजाको हरियो देखेको छ कि कत्रो फलेछ भनेर कोट्याउने हेरेको पाउँदै पाउँदैन।
कहाँबाट पाइन्छ त? यत्रो खेत कसले गरेको, यो उब्जनी कसले गरे? तिम्री बुढीले। देख्यौ, मेहनत गर्यो भने के हुँदो रहेछ। साँच्ची बुढा, मैले तिम्रो कामको कुरो गरेको छु दाइसँग। मान्छे पनि कम कम छन् रे, काम चाहिँ एकदम व्यापकै अर्डर आएको आइ छ रे, त्यही भएर तिमीलाई राख्ने भन्नुभएको छ दाइले। ल बुढा, अब घाउ ओभानो भएपछि त अलिअलि खाटा लाग्न थालेपछि काम गर्न थाल्नुपर्छ। दाइहरूको माने त्यहाँ कामको अर्डर आएको आइ छ रे, कामदारहरू चाहिँ एकदमै थोरै भयो भन्दै हुन्थ्यो, अब काम सुरु गरिहाल्नुपर्छ।
साँच्ची बिलेट छ हामीसँग, दाइको होला त बिलेट।
ल कामको कुरा गरेर बिलेट चाहिँ किन चाहियो तिमीलाई बेलाको बेला?
दारी सारी काट्नु पऱ्यो क्या, ऐना उडेर आउन,
दारी त भए पो काट्छौ त नि।
यो काट्नु पऱ्यो, यो लास्टै भयो चिलाउने कि।
यो जुङ्गाले कस्तो हुन त हो, पहिले बिहेभन्दा अगाडि हामी भेट्दाखेरि तिम्रो जुङ्गै थिएन, कति ह्यान्डसम देखिन्थ्यौ। अहिले यो जुङ्गाले कस्तो कस्तो राक्षस क्रूर सिंह जस्तो देखिया छ। ल बुढा ल,
छिटो लिएर आउन, बढी कुरो गर्छ क्या तिमी पनि यार।
यत्रो वर्षपछि भेटेको आफूलाई सधैँ सँगै बसिरहनु जस्तो भइरहेछ, अनि के गर्नु त नि? बिलेट लिएर आउँछ है बुढा।
मान्छेले कति तनाव छ।
महँगो हो यो बिलेट पनि।
दाइकै थियो होला त,
दाइको चलाइसकेको रहेछ, फेरि बजारमा गएर किनेर ल्याएको।
जुङ्गा काटेर सुहाउँछ त मलाई।
राम्रो देखिन्छ नि, बिहे अगाडि तिमीलाई भेट्दाखेरि कति राम्रो थियो। ल बिस्तारै बुढा, फेरि ऐना म समाइन्छु लु।
अघि पानी ल्यायो भन्थ्यो नि,
अब पानी त सम्झिने, पानी सम्झिने। खेतमा बसेको छ, उतैतिर गएको भए सबै पानी ऐना उहीँ हुँदैन थियो। खेतको बिचमा बसेको छ अनि अर्डरमाथि अर्डर गरेको छ। हो यतापट्टि, यता अझै छ, अर्कोपट्टिबाट गर्नु न बा, एकतिरबाट त्यही जुङ्गा।
पानी ल्यायो भने तिमीले होइन समाते
यताको कन्सिरी पनि काट्ने हो बुढा, म गरिदिउँ।
यसो गर, फेरि मासु काट्छ। पहिला पनि मासु काटेर त्यहाँ दाग छ अहिलेसम्म।
ए साइँ साइँ काटिँदो रहेछ बुढा।
ल मुख धेरै चिकन छ होला।
खोइ खोइ माथिसम्म अलिकति टढाइ गरौँ।
माथि नकाट, फेरि हेर न काटिहाल्यो फेरि। जुङ्गोसँग काट्दा बरु चिटिक्क ह्यान्डसम देखाएको छ है मलाई।
जुङ्गा नभएकै त ह्यान्डसम देखिन्छ नि। पहिले बिहेभन्दा अगाडि पनि तिमी यत्तिकै आएको थियौ, जुङ्गा बिना कति राम्रो देखाएको थियो। तर अहिले त अलिकति टाटे पाङ्रे भइरहेछ बुढा। हुन त आलु खेतमा बसेर बिच्चा बारीमा दारी जुङ्गा उखेलेपछि यस्तै त हो नि। हजामका गएर मिलाउनु पर्छ है बुढा, त्यो हजामकोमा गएर अलिक मिलाउनु पर्छ होला हौ बुढा। रागे पाटे भयो पुरै, अरू मान्छेले मुडेर लगिनु भने जस्तो भयो।
ल ठिक ठिक छ। ल यो पट्टी पनि खोलिदियो है।
अब यो बिच्चा खेतमा बसेर अहिले पट्टी खोल्ने, एकछिनमा टी सर्ट खोल्ने, त्यसपछि पाइन्ट खोल्ने, अरू पनि के के खोल्ने, लाजै मर्दो।
ल हेर न तिमी त के हो यार, ठट्टै ठट्टमा रोमान्टिक कुरो पो गर्छ त।
रोमान्टिक हुनु पर्न त, यत्रो वर्षपछि आइरहेछौ, यसो अलिअलि रोमान्टिक त हुन मन लाग्छ हौ भो।
अनि तर के भएको छ?
गुन्द्रुक
त्यही गुन्द्रुक खाँदा खाँदा वाक्क भएर सर आएको, फेरि त्यही गुन्द्रुक पकाउन लाग्यो तिमीले होइन? छ्या,
मिठो मिठो चौरासी व्यञ्जन बनाउनलाई त दाइले भनेको काम गर्नु पर्यो नि। अनि त्यसपछि बुढाबुढी बस्ने, मजाले खाने।
आलु थियो त आलु सालु अब खाने बेला भनियो आलु भने
अहिले हुन्छ, कलिलोमा उखेल्नु हुन्छ? एउटा केही ढङ्ग छैन। घाउ के भएको थियो पुरै होसै खुसी जस्तो कुरा गर्छन् बाबा यी बुढा त।
त्यत्रो डङ्ग ठोकेको।
ल ल ल उठा उठा, डङडङ न सङडङ।
अब के थाहा तिमीले मेरो व्यथा बुझ्ने होइन, खालि कराएको बसेको छ।
ल हिँड हिँड आऊ, अब गुन्द्रुकको भात खानुपर्छ बुढाबुढी मिलेर है बुढा।
भाउजू, कुरो बुझ्नुभयो नि तपाईँले?
होइन के कुरो बुझ्ने हुँदैछ यहाँ?
अब के कुरो भन्नु रन्जु, त्यही कुरो त हो नि मदन दाईको जिद्दी गर्नुभएछ बिहे नगरी हुन्न भनेर।
होइन के भयो भने नानी तपाईँ जति सम्झाए पनि हुँदैन रहेछ। नन्न भने त बैसाउन गाला फुट्ने गरी दिनुपर्छ क्या। कुरा बुझ्नुहुन्न एकचोटि भनेपछि। त्यो कत्रो राम्रो मान्छे हो र भने त्यो मदने देखाएको छैन उहाँ उसको भाइ बुहारी उहाँ घर छोडेर हिँडिसकेको छ।
त्यही त भनेको, एउटा नभएर घरै लाथालिङ्ग छ। अब तपाईँ गएर त्यो घरमा के सम्हाल्नुहुन्छ भन्नु त?
होइन भाउजू, मलाई त मदन दाई असाध्यै मनपर्छ।
त्यसमा मनपर्ने कति आउँछन् आउँछन्, जम्मैसँग हाम फाल्दै हिँड्नु क्या त।
त्यसरी नबिग्रिनु नानी, घरमा त्यत्रो सम्झायौँ तपाईँलाई हामीले, दाइले तपाईँलाई राम्रो केटा खोजेर बिहे गरिदिनुहुन्छ। मदन मदन नभन्नु त, त्यो घरमा गएर तपाईँले केही गर्न सक्नुहुन्न क्या, होइन त रन्जु?
त्यही भने खोइ मान्छे भए त लाग्नु पर्ने हो त्यत्रो भनेपछि अलिकति आफू पनि बुझ्नु पर्छ नि यत्रो बुढी भएपछि त।
होइन भाउजू, जे जस्तो भए पनि मलाई मदन दाई असाध्यै राम्रो लाग्छ। तपाईँ त बुझ्नुहुन्छ नि भाउजू।
होइन दाइ पनि घरमा छैन, उसले चाहिँ कत्रो हतार भयो भने त्यो मदनेसँग हाम फालेर हिँड्नलाई।
त्यही त भनेको नि, सबै निर्णय अब दाइ आएपछि नै गर्नु, यसरी आफू एक्लै आवेशमा आएर निर्णय नलिनु। मेरो कर्तव्य हो नानी, सम्झाउने जति कुरा मैले तपाईँलाई सबै सम्झाइसकेको छु। त्यही पनि मदनको र मानेको राम्रो सम्बन्ध छैन। मदनको नाम लिने साथै दाइ आगो हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ। अनि यो बिहे कसरी सम्भव हुन्छ भन्नु त नानी?
मान दाई र मदन दाईको बिचमा के छ मलाई त्यो सरकारको विषय भन्नु भाउजू?
होइन के सरोकार र नसरोकारको कुरा गरिरहनुहुन्छ तपाईँहरू? बिहे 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 भनेको छ, उफ्रिएको छ, हिँडेको छ, देखेको छैन यहाँ हाम्रो बिहे गरेर के हालत भएको छ?
जतिखेर बिहे गर्न नपाए जस्तो कुरो गरेको छ यार। त्यो कत्रो राम्रो खानदानमा मान्छे हो र त्यो मदनी भनेको, देखाएको छैन, त्यसो घर परिवारको बारेमा थाहा छैन, बुझ्नु पर्दैन केही? त्यसै हाम फाल्न पाए हुन्छ तपाईँलाई? न दाइले राम्रो भन्नुहोस् न गाउँलेले राम्रो भन्नुहोस्। सोच्ने क्षमता पनि सकेपछि उल्का हुँदो रहेछ हौ मान्छेहरूलाई। पहिला त करकापले बे भयो, घरबार बिग्रियो, ल ठिकै छ, फेरि पनि त्यही हालत गराउनु मन छ तपाईँलाई? अब त ठुलो भइसक्यो नि, बुद्धि आइसकेन भनेको, सोच्नु पर्यो, विचार गर्नु पर्यो होइन? फेरि उही पारामा जान खोजिरहेको छ है। जति सम्झाए पनि नहुने, के कुरो गर्नु यस्तोलाई त। आउँछ म त।
सम्झना देख्यौ तलतिर?
तलतिर भर्खर मैले देखेको छु।
हो भर्खर देखेँ हो। हो ठिक छ ठिक छ, सब ठिक छ नि?
ठिक छ, म त शनिबार भएर जढेर हिँड्यो।
शनिबार चाहिन्छ जहिले चढाएर बस्छु।
अनि मैले खाएको तपाईँलाई लागेको।
म तँलाई नै खोज्दै थिएँ, मेरो भाग्य तेरो दुर्भाग्य आज यहाँ भेट भयो।
भन्, किन खोजेको थिइस् मलाई?
तँलाई थाहा होला मैले किन खोजेँ भनेर। तँलाई अलिकति लाज शर्म छैन? एउटा नारी भएर र नारीको मर्म के हो बुझ्नुपर्ने हो तैँले। तैँले गर्दा म आज एक्लो भएर बाँच्नु परेको छ। तँलाई हेर्दै जा, मैले के गर्छु।
के गर्छौ तैँले? के गर्छौ त जस्तो जडियाले? तँ जस्तोसँग मेरो साथी बस्नुभन्दा त अहिले उसलाई आनन्द छ। बिहान बेलुका खानु दुःख त छैन मेरो साथीलाई।
ऊ माथि सौता थपेको छ, सौतामाथि सौता। उसको पीडा मर्म मलाई थाहा छ, आज उसको ज्यानमा के परेको छ भनेर।
दिनरात तेरो कुटाइ खाएर बस्नुभन्दा त आनन्दले बसेर खाएकी छ मेरो साथी।
त एउटा नारीको नाममा कलङ्क होस्। तँलाई म प्रमाण कसरी देखाउँछु याद गर।
के गर्छस् तैँले? के गर्छस्?
बक, मैले जानेको छु।
के गर्छस् तैँले? मैले पनि जानेको छु तँलाई के गर्छु भनेर।
के हो यो मान्छे भेरी मात्रै तानेको छ, खाना खानु पर्दैन?
त्यही त, खाना त खानु पर्यो नि दाइ।
अनि मैले मात्रै खाएर भयो त? मेरो जस्तो सुकै हालत भए पनि यो बिचरा यो निर्दोष पशुको के दोष? यसलाई घाँस कसले हाल्ने? त्यही भएर यसो एकछिन फुकाएर यता ल्याएको।
खाना पनि टाइममा खाने दाइ, अनि वस्तु पनि चराउने नि त।
जस्तो भयो भने यसरी नखाइकन त हिँड्नु हुँदैन नि, आफ्नो ख्याल त गर्नुपर्छ, बिरामी हुन्छ आफै नि।
हो नि दाइ,
कति पिर मात्रै गर्नुहुन्छ कि तपाईँ।
अब पिर नगरौँ त भन्छु नि, मनले मान्दैन, बिर्स्यौँ भन्छु, कतै न कतैबाट याद आइहाल्छ।
विगतको कुराहरूलाई धेरै सम्झिनु पनि हुँदैन के दाइ।
हुन त हो पेमा, सोचे जस्तो नहुने रहेछ। घरमा किचकिच गरे गरे छ दिल्लेन, जसले पैसा ले पैसा ले भनेको छ।
अब घरको कुरा त त्यस्तो भइहाल्छ नि दाइ।
हो, अब दिदीले विदेशबाट पैसा पठाएकै हो।
साँच्ची त्यो दिदी त कस्तो है, अनुहार हेर्दा त त्यस्तो हुनुहुन्न जस्तो, तर बानी हेर्नु पर्यो भने खतम। मलाई त पटक्कै मन पर्दैन भने त्यो दिदी।
मैले नि अब दुई पैसा हुन्छ कि भनेर जग्गामा लगानी गरेको, दलालले खाएर गइहाल्यो। अहिले ल्याऊ ल्याऊ भनेर मैले अब निचार्नु खोज्छ, मैले कहाँबाट ल्याएर दिनु?
त्यही त हो, दिदी अहिले रिसमा हुनुहुन्छ, पछि त मिलिहाल्छ नि, आफ्नै घरको कुरा त हो।
बुझ्नु पऱ्यो नि डोमा, तिमी हामी जस्तो बुझ्नु पऱ्यो नि। दिदीको फेरि अहिले के जिद्दी बानी हो, एकहोरो ल्याऊ भनेपछि ले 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 छिटो ले ले, अब कहाँबाट ल्याउने मैले?
मैले खाएको छैन, खेतमा लगानी गरेको छ दिदी भनेर सम्झाउनु भइहाल्छ।
अब हिजो आज त्यो माने पनि कहाँ गयो गयो, नत्र त्यसले अलिअलि सहयोग गर्थ्यो, त्यो पनि छैन घरमा। हिजो आज खै कहाँ गयो भन्छ, तिमीहरूसँग छैन।
हामीसँग भएको त अलिअलि त्यही होटलमा लगानी गरेको दाइ, त्यो पनि अब खै उधारो खान्छ जान्छ, खै उस्केको छैन।
त्यही त हो नि, उल्टै दाइबाट चलाइरहेको छ।
के गरौँ होला है म त। खै दाइले पनि के भन्ने, म माथि परेको पिर पनि त छँदैछ, उल्टो दिदीले पनि दाइमाथि ठुङ्या ठुङ्या छ। 2 दिन भयो खै घरमा आउनु भएको छैन, बेसी जानुभएको हो कि खै कता गयो हो, कसैले केही भनेन होइन।
ओइ बैकुण्ठे,
अनि आज त किन ढिला आउनुभयो नि म्याडम?
त्यस्तै त हो नि घरमा यता र उता त्यस्तै भइरहेछ अहिले घरमा पनि।
ए अनि के कामले बोलाउनु भएको नि? अस्तिको काम हो?
होइन। अनि सुन्न बैकुण्ठे, मानेला बुढीहरू मिलेर कुटेकै हुन् त?
हो नि म्याडम।
बिचरा मलाई त कस्तो माया लाग्न थाल्यो। अस्ति त्यहाँ बाटोमा भेटेको थिएँ, यत्रो टुटुल्को उठाएर हिँडिरहेको थियो, म त केही बोल्नै सकिनँ।
मानेलाई तिनको बुढीहरूले कुटेर एकदमै ठिक गरेछन्। मैले नै कुट्ने भनेको थिएँ, मलाई त बडो खुसी लाग्यो।
चाहिने नचाहिने कुरा नगर बैकुण्ठे, कसलाई कुट्नुपर्छ कसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अनि त्यो राजो भनाउँदा खोइ
राजा घरमै हुनुहुन्छ, उहाँले काम सुरु गर्न थाल्नुभयो।
सुरु होइन, त्यसको अन्त्य पनि हुनुपर्छ।
गौरी,
राजा,
के राखेको तिमी एक्लै?
एकान्तमा समाजले देख्यो भने के भन्छ? किन आउनु भयो तपाईँ यहाँ?
कस्तो समाजको कुरा गर्छौ तिमी? के म तिम्रो श्रीमान होइन र?
श्रीमान हुने अधिकार गुमाइसक्नु भएको छ, यहाँभन्दा बढी नबोल्नुहोस्। यो कुरा मानेले थाहा पायो भने के भन्नुहुन्छ?
त्यस्तो कुरा नगर। म नि कुनै दिन तिम्रो मुटुको टुक्रा थिएँ, याद छ? आज को को जस्तो व्यवहार नगर, छोड्देऊ ती मानेको कुराहरू। म तिमीलाई लिन आउँ।
कति सजिलै भन्नुहुन्छ है लिन आएको भनेर।
हेर मलाई, म पुरै परिवर्तन भइसकेको छु। म तिमीलाई मनदेखि माया गर्न थालेको छु। तिम्रो याद आएर तिमीलाई खोज्दै आएको हुँ।
यो असम्भव हो, कहिले पनि हुन सक्दैन। अब म तपाईँसँग जान सक्दिनँ। तपाईँ जुन बाटो आउनु भएको छ त्यही बाटो फर्किनु, बिन्ती छ। यसरी बारम्बार आएर मलाई नसताउनुहोस्। समाजले देख्यो भने के भन्छ?
मलाई अरूको कुरा केही थाहा छैन, मलाई सिर्फ तिमी चाहिएको हो, तिमी। कुरा बुझ्यौ? कसले के गर्लान्, कसले देख्लान् भन्ने मलाई केही पनि मतलब छैन। तिम्रै लागि भनेर अहिलेसम्म बिहे नगरी बसेको छु, त्यही भएर तिमीलाई खोज्दै यहाँसम्म आइपुगेको। माया गर्छु मैले तिमीलाई, माया।
माया माया, यो माया भन्ने शब्द सुन्दा पनि मलाई घिन लाग्छ।
बिर्सिदेऊ ती अतीतका कुराहरू
कसरी बिर्सिन सक्छु म? त्यस दिन घरबाट निकाले, मलाई काहीँ जान पनि सुख नदिए, खालि रक्सी खाएर आउने कहिले सुख थियो र मलाई? दुई गाँस भए पनि बिहान बेलुका आनन्दले खान पाएको छु मैले। प्लिज बारम्बार आएर यसरी लान्छु नभन्नुहोस्। जानुहोस्, तपाईँ आफ्नै संसारमा रमाउनुहोस्, मलाई मेरै संसारमा छोडिदिनुहोस्, यहीँ बस्न दिनुहोस् मलाई। यसरी दुःख नदिनुहोस् पटक पटक।
भने त तिमीलाई मैले, म हिजोको जस्तो छैन भनेर। इस हेर त, बिहे गर्ने नै थियो भने, म अरूसँग हिँड्ने नै थियो भने म किन तिमीलाई कुरी कुरी खोजी खोजी आउँथेँ?
दुई दिन राम्रो झलक्क लाउँदैमा म गइहाल्नु त। मेरो यत्रो घर सम्हालेर बसेको छु म, फेरि फेरि त्यही नर्कमा फर्क्यौँ, फेरि त्यही पैसाको लोभमा फर्क्यौँ। पैसाकै लोभमा हिँड्ने भए दुई दुईवटा ल्याउँदा पनि त्यही घर कुरेर बसेको छु। अब कसरी जान सक्छु? तपाईँ आफै भन्नु त।
चुप चुप, अति बोल्यो, मैले केही बोलिनँ भनेर माया गरेको छु। हिजो हो म नराम्रो थिएँ, म पहिलाको जस्तो छैन, पुरै परिवर्तन भइसकेँ।
भयो।
म तिमीलाई लिन आएको, हिँड मसँग जाउँ।